आइतबार अपराह्न 3 बजेको थियो। काठमाडौँ गोकर्णेश्वर दक्षिण ढोका स्थित खुल्ला चौरमा 10 वर्षीय एक बालक खेलिरहेका थिए। निकै रमाइलोसँग खेलिरहेका बालक अचानक अपहरणमा पर्छन्।
चौरमा खेलिरहेको 10 वर्षको बच्चा दुईजना व्यक्तिले त्यहाँबाट अपहरण गरेर लिएर जान्छ र त्यहाँबाट अन्दाजी 1-1.5 किलोमिटर टाढा यो ग्रिन हिल सिटी हाउसिङ नजिकको जङ्गलमा निज बच्चालाई पुर्याउँछ।
यसपछि दुईजना अपहरणकारीले बालकलाई 1.5 किलोमिटर टाढाको कृष्ण मन्दिर जङ्गलमा पुर्याउँछन् अनि बालकसँगै अभिभावकको फोन नम्बर लिएर एसएमएस मार्फत 50 लाख फिरौती माग्छन्।
तेरो भाइ मेरो कब्जामा छ, 50 लाख लिएर आइज, के अरे मैले सिन्धुपाल्चोकको कालोपत्री भन्ने ठाउँमा लिएर आइज भनेर भने। अनि मलाई थाहा छैन, मेरो भाइलाई केही पनि नगर, के अरे हामीले चाहिँ भाइलाई चाहिँ हस्पिटलमा राखिसकेको थियो, उनीहरूलाई थाहा थिएन कि मेरो भाइ हस्पिटलमा छ भनेर चाहिँ थाहा थिएन। अनि के अरे मेरो भाइलाई केही पनि नगर, म लिएर आइदिन्छु पैसा, त्यति धेरै चाहिँ छैन भनेर लिएर आइदिन्छु, कहाँनिर हो लोकेसन मलाई थाहा छैन, के अरे लिएर आइदिन्छु म भनेको।
फिरौतीको धम्की लगत्तै बालकलाई अपहरणकारीले कुटेर बेहोस बनाउँछन् अनि बालक मर्यो भन्ठानेर खाल्डोमा पुर्छन् र दुईजना अपहरणकारी त्यहाँबाट भाग्छन्।
बच्चालाई कहाँ सुरक्षित राख्ने भन्ने सम्बन्धमा उनीहरूसँग त्यस्ता सुरक्षित राख्ने उपाय नभइसकेपछि बच्चालाई मार्ने योजना बनाउँछन् र उनीहरू दुईजनाले बच्चालाई कुटी कुटीकन घाँटीमा थिचेर मार्छ। बच्चा बेहोस भइसकेपछि नजिकैको स्याल इत्यादि जङ्गली जनावरले बनाएको खाल्टोमा बच्चालाई पुर्छ र त्यहाँ चाहिँ नै घाँटीसम्म बालुवाले पुरेर स्याउलाहरूले छोपछाप गरिसकेपछि अनि यी अभियुक्तहरू दुवैजना जङ्गलबाट निस्केर आफ्नो गन्तव्य स्थानतिर जान्छन्।
अनि अभिभावकलाई फोन गरेर सिन्धुपाल्चोकको 21 किलोमा पैसा लिएर आउन भन्दै पुनः धम्की दिन्छन्।
बच्चाको दिदीको मोबाइल नम्बरमा उनीहरूले फोन गरेर बच्चा हाम्रो कब्जामा छ, चुपचाप हल्ला नगरिकन 50 लाख रुपियाँ लिएर यो सिन्धुपाल्चोकको 21 किलो भन्ने ठाउँमा आउनु भनेर चाहिँ खबर गर्छ।
तर भाग्यवश मर्यो भनेर खाल्डोमा गाडेका बालक उठेर नजिकै रहेको आफू पढ्ने विद्यालयमा पुग्छन्।
मारिएको भनेको बच्चा बेहोस अवस्थामा हुन्छ। उक्त बच्चा होस खोल्छ, होस खोलेपछि ऊ त्यो खाटाबाट निस्किन्छ। निस्केपछि अत्यन्त कठिन परिस्थितिमा ऊ निस्केर नजिकैको स्कुलसम्म पुग्छ।
अनि विद्यालयबाट अभिभावकसँग सम्पर्क हुन्छ। यो घटना थाहा पाए लगत्तै प्रहरीले अनुसन्धान सुरु गर्छ अनि 5 घण्टाभित्र दोलखाका भीमबहादुर मगर र रुद्र खत्रीलाई प्रहरी पक्राउ गर्न सफल हुन्छ।
यो दुवैजना चाहिँ पेन्टिङ व्यवसाय गर्ने, यो दुवैजनालाई चाहिँ प्रहरीले पक्राउ गर्न सफल भएको छ र यिनीहरूको साथबाट यिनीहरूले फिरौती माग गर्न प्रयोग गरेका मोबाइल, त्यसको सिम र उनीहरूको कोठाबाट एक थान छुरी पनि बरामद गर्न सफल भएको छ।
सामान्य पेन्टिङको काम गर्दै आएका यिनीहरूले पैसा कमाउने महत्वाकांक्षाकै कारण अपहरण र हत्या प्रयास गरेको प्रहरीको भनाइ छ। कुटाइका कारण घाँटी, पाखुरा, छाती लगायत स्थानमा चोट लागेका बालकको अहिले उपचार भइरहेको छ।
एकछिन बोल्यो अनि मुन्टो हल्लायो, गाह्रो गाह्रो हुन्छ, म सक्दिनँ बोल्न, नबोल्नु।
अहिले हस्पिटलमा छ।
हजुर।
सिन्धुलीबाट काठमाडौँ आएर डेरा गरी बस्ने सामान्य परिवारसँग अपहरणकारी 50 लाख फिरौती माग्न आफूले प्रयोग गर्दै आएको मोबाइल फोन प्रयोग गरेका थिए। बालकको अवस्था अहिले सामान्य भए पनि सुरक्षाको लागि भन्दै प्रहरीले उनको नाम, फोटो समेत गोप्य राखेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।